भर्खरै आयो निकै ठुलो खबर, सप्तकोशीको पुल नै भाँचियो, भारत पुरै डुबानमा पर्ने सम्भावना। भारतको बिहारमा ठुलो खतरा, सप्तकोशीको नदीले 56 वर्षको तोड्यो रेकर्ड। भीषण बाढीले सप्तकोशी ब्यारेजको पुल नै बगायो। विपदबाट भएको क्षतिको विवरण पठाउन प्राधिकरणको अनुरोध। इलाम पहिरोमा ज्यान गुमाएको सबैको शनाखत। लामो दूरीका गाडी सञ्चालन खुकुलो बनाउने सरकारको निर्णय। जोखिमयुक्त ठाउँमा रात्रि बस चलाउन अझै रोक। अलपत्र यात्रुहरूले ओसार्दै निगमको ठुलो जहाज। भैरवादेखि काठमाडौँमा ठुलो जहाजले ओसार्दै मानिस। इलाम अपडेट, मृतकको संख्या 38 पुग्यो, सबैको शनाखत। यी हुन् इलाम पहिरोमा ज्यान गुमाउने 38 जनाहरू। अन्तत नेताहरूलाई फोन गर्दै देउवाले भन्न थाले, अब म सभापति हुँदिन, तपाईहरू मिलेर अगाडि बढ्नुस्। पहिरोसँगै झरेको ढुङ्गोले लागेर महिलाको मृत्यु। बल्खु क्षेत्रमा बाढी प्रभावित घरहरूको सरसफाई र उद्धार कार्यमा जुट्यो वाइसिएल। सप्तकोशीमा अहिलेसम्मको उच्च बहाव, बिहारमा बाढी। विप्लव नेतृत्वको नेकपाले बोलायो केन्द्रीय कमिटिको बैठक। भैरवामा अलपत्र 158 जना यात्रुलाई चार्टर विमान मार्फत काठमाडौँ ल्याइँदै। सभामुख देवराज घिमिरेले दिए सरकारलाई धन्यवाद। सर्लाहीमा 1600 भन्दा बढी घर परिवार विस्थापित, 19 जनाको उद्धार। इलाममा 13 जलविद्युत आयोजना बाढीले ठप्प, उत्पादन रोकियो। 5 जलमापन केन्द्रमा खतरा र 4मा सतर्कता त पार। पहिरोमा ज्यान गुमाउनेको परिवारलाई तत्काल 2 लाख रुपियाँ राहत, घाइतेलाई निशुल्क उपचार। 5 जलमापन केन्द्रमा खतरा, 4मा सतर्कता त पार गर्यो। भारतमा बाढीको ठुलो वितण्डा। वर्षा गराउने मौसम प्रणाली बाहिरियो। मौसम विज्ञान विभागको भनाई। विपद क्षतिग्रस्त सडकको मर्मत सरकारले तत्काल गर्ने। आइतबार पनि टीका र जमरा लगाइयो। नागढुङ्गाबाट 5 बजेभित्र मात्र गाडीलाई जान दिएने। हामी देवत्व गर्न चाहन्नौ, जनताको काम गर्छौं, गृहमन्त्रीको भनाई। वर्षा गराउने प्रणाली बाहिरिएसँगै मौसममा सुधार। सुन्दरा जेलबाट भएको नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्वी पहाडी तथा तराईका जिल्लाहरूमा लगातार भएको वर्षाका कारणले सप्तकोशी नदीको पानीको बहाव अहिलेसम्मकै उच्च भएको छ। आज बिहान 11 बजे गरिएको जलमापन अनुसार कोशी ब्यारेज भएर 5,10,960 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेकाले पछिल्लो मापन अनुसार 5,33,540 क्युसेक प्रति सेकेन्ड बहाव रहेको जिल्ला प्रमुख अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजमा 56 ढोका खोलिएको उनले बताए। पानीको बहाव उच्च भएपछि खतराको संकेतको रूपमा रातो बत्ती बाली रातो झण्डा समेत फहराइएको छ। यस अघि कोशी ब्यारेज वरिपरि सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको थियो। यसैबीच आज प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षाकर्मी सहित नेपाली टोली र भारतको बिहार सरकार जल संशोधन विभागको टोली कोशी ब्यारेजको निरीक्षण गरेर फर्किएका छन्। बिहारमा पनि बाढीले वितण्डा मचाएको छ। नेपालमा पानी परेर ती 56वटा ढोका खोल्दा बिहारमा पानी बगेर गएको जनाइएको छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा घाइते भएका व्यक्तिलाई नेपाल सरकारले घाइते परिचय पत्र वितरण गरेको छ। आइतबार 3 जना घाइतेहरूलाई राष्ट्रिय ट्रमा सेन्टरमा परिचय पत्र वितरण गरिएको छ। घाइते परिचय पत्र वितरणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी तथा प्रवक्ता मुक्तिराम रिजालले हालसम्म 56 जना घाइतेलाई परिचय पत्र वितरण गरेको जानकारी दिएका छन्। अस्पतालमा उपचाररत घरमै बेड रेस्टमा रहेका र आउन सक्ने अवस्थाका आन्दोलनकारीहरूलाई परिचय पत्र वितरण गरेका छौँ। रिजालले पनि सबैलाई गरेर 56 अहिलेसम्म नेपाल सरकारको निर्णय भए अनुसार 20,000 रुपियाँ राहत र घाइते परिचय पत्र वितरण गरेका छौँ। आइतबार ट्रमा सेन्टरमा 3 जनालाई घाइतेलाई परिचय पत्र वितरण गरेको जानकारी आएको छ। उनका अनुसार आइतबार मात्र ट्रमा सेन्टरमा थप 3 जनालाई घाइते परिचय पत्र वितरण गरिएको छ। यस्तै अन्य घाइतेहरूले जानकारी गराए अनुसार उनीहरूलाई पनि कार्ड चाँडै नै वितरण गर्ने तयारी भइराखेको छ। सरकारले आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचार, राहत र पहिचानका लागि परिचय पत्र वितरण थालेको हो। जेनजी घाइते कार्ड पाएपछि घाइतेहरू अन्तरिम सरकारले सोचे अनुसार काम गर्न नसकेको दुखेसो व्यक्त गरे। उनीहरूले देशभर सयौं घाइतेहरू उपचाररत रहे पनि सरकारले ध्यान नदिएको बताएका छन्। जेनजी आन्दोलनमा घाइते कार्ड वितरणमा जेनजी डाक्टर जगत विकले संयमन गरिरहेका छन्। उनले आफूले नै कार्डको अवधारणा ल्याएको दावी समेत गरेका छन्। इलाममा अविरल वर्षासँगै गए रातिको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। पछिल्लो विवरण अनुसार यसअघि बेपत्ता भएका 3 जनाको शव प्राप्त भएसँगै ज्यान गुमाउनेको संख्या 37 पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभयो। पहिरोमा परी ज्यान गुमाउने माई जोगमाई गाउँपालिका 6 का 28 वर्षीय किरण थेबे, 18 वर्षीय मनमाया थेबे, 3 वर्षीय मुनुसा थेबे, जोगमाई 3 का 82 वर्षीय बर्मालाल सोनामी, 70 वर्षीय बुद्धिमाया सोनामी, 46 वर्षीय धनबल सोनामी र 42 वर्षीय सरला सोङ्गी र 14 वर्षीय प्रकृति सोङ्मी रहेका जनाइएको छ। यस्तै फाकफोकथुम गाउँपालिका 3 का 28 वर्षीय सुरेश लिम्बू, सूर्योदय नगरपालिका 1 को 65 वर्षीय मनमाया छेत्री, 10 वर्षीय रस्किमा छेत्री, इलाम नगरपालिका 6 का 23 वर्षीय समीर देउजाली, प्रवीण गुरुङ र विराज पाखरिन तामाङको पहिरोमा परी ज्यान गुमाएका छन्। यस्तै देउमाई नगरपालिका 5 का 22 वर्षीय रोशन लिम्बू, 22 वर्षीय बेबिसा राई, 30 वर्षीय दीपक लिम्बू, 27 वर्षीय ऋषिका लिम्बू र 10 वर्षीय दीपिका लिम्बू, देउमाई 3 का 28 वर्षीय कृष्ण मगर, माई नगरपालिका 5 का 8 वर्षीय पिर्खिसा मगरको ज्यान गएको छ। पहिरोमा परी माङसिङबुङ गाउँपालिका 1 का 57 वर्षीय कृष्णमाया लिम्बू र 50 वर्षीय माया लिम्बू, सन्दकपुर गाउँपालिका 1 का 43 वर्षीय भीमबहादुर राई, 66 वर्षीय हरिमाया राई, 47 वर्षीय देवी राई, 54 वर्षीय शेखर राई, 74 वर्षीय शारदा सेडाई र 48 वर्षीय तारादेवी राईको ज्यान गएको छ। पहिरोमा विभिन्न कामले इलाम आएका जिल्ला बाहिरका नागरिकले समेत ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेमा झापाको अर्जुनधारा नगरपालिका 6 की 32 वर्षीय अन्नु तामाङ र 30 वर्षीय आवास दुनुवार, पाँचथरको फात्लेफुङ 9 वर्षीय सौजन लिम्बू र 11 वर्षीय सौगात लिम्बू, मिकलाङजुङ गाउँपालिका 6 का 17 वर्षीय नेहा राई पनि रहेका छन्। यस्तै दोलखा घर भएका 45 वर्षीय दिपु बस्नेत, 44 वर्षीय भवानी बस्नेत र 12 वर्षीय दिव्या बस्नेतको पनि मृत्यु भएको छ। यस्तै इलाम नगरपालिका 6 का 48 वर्षीय महेन्द्र लिम्बू पहिरोमा बेपत्ता भएका र उनको खोजी कार्य जारी रहेको प्रहरी उपरीक्षक कोइरालाले बताए। क्षतिको विवरण सङ्कलन गर्ने कार्य जारी रहेको उनले जानकारी दिएका छन्। सबैतिरबाट क्षतिको विवरण आउने क्रम जारी छ। सडक अवरुद्ध, विद्युत र इन्टरनेट समस्याका कारणले केही असहज छ, तथापि हामी लागिरहेका छौँ, कोइरालाले बताएका छन्। सभामुख देवराज घिमिरेले बाढी पहिरोको विपत्तिमा सक्रिय सहभागिताका लागि धन्यवाद दिएका छन्। घिमिरेले आइतबार विज्ञप्ति जारी गर्दै उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, सञ्चारकर्मी, सुरक्षाकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरेकोमा सरकारलाई धन्यवाद दिएका छन्। उनले पीडितहरूको राहतका लागि ध्यान आकर्षण पनि गराएका छन्। घिमिरेले भनेका छन्, असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा अत्यन्तै दुःखद र मर्माहत भएको छु। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्न चाहन्छु। उनले चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अगाडि बढ्नेमा विपदलाई पार गर्न सक्ने उल्लेख गरेका छन्। राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न सबै देशवासीलाई अपील गरेको घिमिरेले भनेका छन्। उता बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसलाई साँझ 5 बजेभित्र पुगेकालाई मात्रै नागढुङ्गाबाट प्रस्थानका लागि अनुमति दिइने भएको छ। बाढी पहिरो लगायत विपद जोखिमको घटनाहरूलाई मध्यनजर गर्दै काठमाडौँबाट नागढुङ्गा 5 बजे पुगेको लामो दूरीका रात्रिकालीन बसलाई मात्रै गन्तव्यमा पठाइने उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनले भने बाढी पहिरोको सम्भावित जोखिम अझै देखिएकाले नागढुङ्गामा 5 बजेभित्र पुगेका रात्रिकालीन बसलाई मात्र बाहिरिने अनुमति दिइनेछ। सोही अनुसार हामीले सम्बन्धित बस व्यवसायीका संस्थामा जानकारी समेत दिएका छौँ। यसैगरी रातिको बेलामा जोखिम बढ्ने भएकाले चालक पनि जोखिम मोलेर सवारी साधन नचलाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। आज बिहानदेखि कम्तीमा पनि 200 को हाराहारीमा नागढुङ्गाबाट लामो तथा छोटो दूरीका सवारी साधन बाहिरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। उता नेपाल एयरलाइन्सले अविरल वर्षाका कारणले भैरवामा अलपत्र परेका यात्रुलाई आज चार्टर उडान मार्फत काठमाडौँ ल्याउने भएको छ। रूपन्देही प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेका अनुसार नेपाल एयरलाइन्सले 158 सिटे जहाज राति 9 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट काठमाडौँ उडाउने तयारीमा रहेको यात्रुहरू हिजोदेखि भैरवाको गल्ला मण्डी स्थित हनुमान मन्दिरमा बसिरहेका छन्। यसैगरी बेलहिया बुटवलमा पनि यात्रु रहेका छन्। सडक अवरुद्ध छ, हवाई टिकट पाउन मुस्किल छ। यस किसिमको विषम परिस्थितिमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सहकार्य गरेर नेपाल एयरलाइन्सको चार्टर फ्लाइटमा उडाउन थालेका हौं। यसबाट काठमाडौँ जाने यात्रुले राहत पुग्ने विश्वास लिएको बताइएको छ। चार्टर फ्लाइटका लागि सो एयरलाइन्सका प्रतिनिधि अरुण पन्थीलाई सम्पर्क गर्न सकिने बताइएको छ। विपदको समयमा सर्वसाधारण जनतालाई सेवा दिने गरी नेपाल एयरलाइन्सले भैरवा काठमाडौँ चार्टर उडान गर्न थालेको छ। त्यस्तै हालैको अविरल वर्षापछि आएको बाढीले डुबानमा परेको काठमाडौँको बल्खु क्षेत्रमा वाइसिएल नेपालले आज सरसफाई र उद्धार कार्य सञ्चालन गरेको छ। वाइसिएल नेपालका कार्यकर्ताहरूले डुबानमा परेका घरहरूको सफाई गर्दै घरभित्र भरिएको फोहोर पानी फ्याँकेर सफा गर्न सहयोग गरेको छन्। साथै बाढीले क्षति पुर्याएका सामग्रीहरूको उद्धार कार्य पनि गरिएको वाइसिएल नेपालले जनाएको छ। बाढी पहिरो र डुबानबाट प्रभावित नागरिकहरूको सहयोगका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वाइसिएल नेपालले देशभरका करिब 10,000 कार्यकर्ता परिचालन गरेको जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। कपिल वस्तु स्थित केन्द्रीय कार्यालयमा शिवगढीमा यही असोज 26, 27 र 28 गते बस्ने गरी कमिटी पोलिट ब्युरो बैठक आह्वान गरेको पोलिट ब्युरो सदस्य असल सीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पछिल्लो समसामयिक राजनीतिक कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरण लगायतको विषयमा छलफल हुने जनाइएको छ। पछिल्लो समसामयिक राजनीतिकबारे हामीले धारणा प्रष्ट पारेर बाहिर ल्याउन बाँकी छ, त्यसैका लागि केन्द्रीय कमिटी बैठक बोलाएका हौं उनले बताएका छन्। त्यससँगै 23 गते स्थायी कमिटी बैठक पनि बस्ने उनले दावी गरेका छन्। नेकपासँग एकता गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजन कमिटी घोषणा गरेको माओवादी केन्द्रसँग एकताबारे पनि केन्द्रीय समितिको बैठकमा छलफल हुने सो दलका नेताले जानकारी दिनुभएको जनाइएको छ। साथै अत्याधिक वर्षाका कारणले मोरङमा 176 परिवार विस्थापित भएका छन्। मोरङको केसलिया, सिङ्गिया र बक्राहा नदीमा आएको बाढीले गाउँ पस्दा स्थानीयहरू विस्थापित भएका हुन्। उनीहरूलाई नजिकैको विद्यालयमा पुनर्स्थापित गराइएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। बाढी र डुबानका कारणले मोरङमा 251 परिवार करिब 1000 जना प्रभावित भएको बताइएको छ। विराटनगर महानगरपालिका छेउबाट बग्ने केसलिया खोला वडा नम्बर 12 को मुसहर समुदायमा बस्ने सम्पन्न बस्तीमा छिर्दा गाउँ नै विस्थापित भएको छ। यसैगरी सिंगिया खोलाले नदी किनारामा बसेका स्थानीयलाई विस्थापित गरेको छ। त्यस्तै बक्राहा नदीले सुनभर्सी नगरपालिका वडा नम्बर 2 मा करिब 10 मिटर तटबन्ध कटान गरेर बस्तीमा छिर्दा स्थानीयहरू विस्थापित भएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले मुलुकमा अधिकांश स्थानमा परेको भारी वर्षादेखि अति भारी वर्षाका कारणले हालसम्म देशभरका 5 जलमापन केन्द्र जल सतहले खतराको तह पार गरेको छ। पूर्वका अन्य 4 जलमापन केन्द्रमा भने जलसतहले सतर्कता तह पार गरेको विभागले जनाएको छ। विभागको तथ्याङ्कमा आज मध्याह्न 12:30 बजेसम्म धनकुटा स्थित अरुण नदी जलमापन केन्द्रले दिएको जानकारी अनुसार जलसतहले खतराको तह पार गरेर 11.23 मिटर पुगेको छ। उक्त केन्द्रमा 11 मिटर जलसतहलाई खतराको तह मानिन्छ। यसैगरी धनकुटा स्थित त्रिवेणीको तमोर नदी मापन केन्द्रमा 10 मिटर खतराको तह रहेकोमा 11.47 मिटर जलसतह पुगेको छ। सुनसरी स्थित सप्तकोशी चताराको जलसतह 7.13 मिटर पुगेको छ। उक्त स्टेशनको खतरा तह भने 7 मिटर रहेको छ। यस्तै सुनसरी खोलाको जलमापन केन्द्रको जलसतह 81.88 मिटर पुगेको छ। उक्त केन्द्रमा 81.8 मिटर जलसतहलाई खतराको तह मानिन्छ। इलामको मैनाचुली स्थित कन्काई नदी जलमापन केन्द्रमा पनि जलसतह 5.61 पुगेको छ। उक्त केन्द्रको जलसतहको खतरा को तह भने 4.3 मिटर रहेको छ। सिन्धुली खुर्कोट स्थित सुनकोशी जलमापन केन्द्र धनकुटाको मूलघाट स्थित तमोर नदी, इलामको पुवा खोला र इलामकै चिसापानी स्थित माई खोला जलमापन केन्द्रमा भने जलसतहले सतर्कता तह पार गरेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका जलविद्युत विनोद पराजुलीले पूर्वका नदीहरूमा बाढीको खतरा बाँकी रहेको र मुलुकको अन्य नदीमा जलसतह सामान्य रहेको जानकारी दिनुभयो। बाढीबाट हुन सक्ने सम्भावित धनजनको क्षति न्यूनीकरण गर्नका लागि मोबाइल एसएमएस मार्फत जनमानसलाई सचेत गराएको उहाँले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले वर्षाका कारणले अवरुद्ध सडक खुलाउने प्रयास सुरु भइसकेको जानकारी दिनुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै घिसिङले वर्षाका कारणले विभिन्न राजमार्ग अवरुद्ध भएकाले अब क्रमशः अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। उहाँले तत्कालका लागि वैकल्पिक सडक प्रयोग गर्न आग्रह गर्नुभयो। वर्षाको पूर्व अनुमान र त्यसको आवश्यक तयारी गरेकाले ठूलो मानवीय क्षति नभएको बताउँदै मन्त्री घिसिङले बाढी तथा पहिरोको कारणले क्षति भएका संरचनाको प्राथमिकताका साथ पुनर्निर्माण गरिने धारणा राख्नु भएको छ। यस्तै मुलुकका विभिन्न भागमा 1500 मिटर तटबन्ध कटान हुँदा 10 करोड बराबरको क्षति भएको छ। सिँचाइ प्रणालीको बाँध क्षेत्रमा नदीमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउनु, हेड रेगुलेटर, मूल नहर र शाखा नहरको गेट समयमै नै खोलिदिएकोले सिँचाइ प्रणालीमा धेरै क्षति नभएको मन्त्री घिसिङले जानकारी दिनुभएको छ। जेनजी प्रदर्शनको क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीले भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आजुराणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। त्यसपछि आगजनीको क्रममा देउवा निवास पूर्ण रूपमा ध्वस्त भएको छ। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आजुराणा समेत रहेकी घाइते भएकी थिइन् भने उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गरेको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्र उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगञ्ज रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली कांग्रेसले सभापति देउवा कहाँ बसिराखेका छन् भन्ने सार्वजनिक गरेको अवस्था छैन। न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी छन्। जेनजी प्रदर्शनका कारणले सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुरको गुन्डु बस्दै आए।